भ्रष्टाचारको मुद्दा, सेरा दरबारको मुद्दा, अरू अरू मुद्दाहरू होइन, जनान शर्मा चाहिँ त्यसरी अर्थमन्त्री हुँदाखेरि कस्तो कुरा उठाएको थियो।
हजुर। हो।
भनेपछि काङ्ग्रेस, एमाले र माओवादीमा खासै फरक देखिएन नि।
होइन।
त्यसो भए त अब राजतन्त्र आउने बेला भयो, यिनीहरू सब फेल भयो भनेर भनिरहेको छ त जनताले।
एकछिन एकछिन। एकछिन। होइन, भन्दैछन् घाँसे मासे एकै नासे हो भन्ने भाष्य खडा गर्न खोज्दैछन् र अनि तपाईँले भनेको कुरामा केही न केही चाहिँ फेरि सत्यता हो। कुरो के हो भनेदेखि जोसमा होस गुमाएकै हो, अघि पनि भने हो, धैर्य आपतमा धैर्य नटुटौ, जोसमा होस नगुमाऊ भनेर क्रान्तिकारीहरूलाई प्रशिक्षण गरिएको हुन्छ। त्यो कुरो नजरअन्दाज गर्दा यी दुष्टता आखिरी जातै जमदार नामै सुविधार होइन। हामी त डाँकाका सरदार हौँ, अरू पनि चोरेर मिलेर पावर सेयर गरेर खाउँ भन्नु त उनीहरूको धर्म कर्मै हो होइन। तर हामी चाहिँ क्रान्तिकारी भएको हुनाले, 10 वर्ष जनयुद्ध लडेको हुनाले हामी चाहिँ यस्ता कुराबाट जोगिएर जनताको हितमा, पार्टी क्रान्तिको हितमा निरन्तर लागिरहनु पर्थ्यो। नलागेको परिणाम के हो त भन्दाखेरि नेपालीमा एउटा उखान छ, जुन अबलामा विष लाग्छ त्यही झर्छ, जसले विष खान्छ।